श्रीलंकाको आतंकवादी आक्रमणमा परी ज्यान गुमाउनेहरूको आत्मशान्तिको लागि भोलि मई दिवसको अवसर पारेर दार्जिलिङ क्याथोलिक एसोसिएसन र दार्जिलिङ डायोसिस क्याथोलिक समाजले एक शान्ति र्याली निकाल्ने भएको छ। स्थानीय गोर्खा रंगमञ्च भवन अघिदेखि निकालिने यो मैनबत्ती जुलुसमा सबैलाई सहभागी बनिदिने पनि अपील गरिएको छ।
म दार्जिलिङ क्याथोलिक एसोसियसन साथै दार्जिलिङ डायोसिस क्याथोलिक समाजका सभापतिको हैसियतमा एउटा सानो सूचना लिएर तपाईँहरू समक्षमा यहाँ आएको छु। भर्खरै इस्टरको बिहान श्रीलङ्कामा जुन बम ब्लास्ट भएको थियो त्यसमा चर्चहरू अनि साथसाथै होटलहरूमा धेरै मानिसहरू त्यहाँ मारिए, साथसाथमा आतङ्कले गर्दा उनीहरू घाइते पनि भए। उहाँहरूको निम्ति प्रार्थना गर्न, साथसाथमा उहाँहरूसँग हामी सोलिडारिटी देखाउन अनि उहाँलाई सहानुभूति दिनुको निम्ति अनि मरेकाहरूको आत्मालाई शान्ति पाओस् भन्ने, साथसाथमा जतिजना आतङ्कवादीहरूले त्यहाँ त्यस्तो क्षति पुर्याए उहाँहरूको मन परिवर्तन होस्, मानवताको भावना उनीहरूमाथि सृष्टि होस् भन्ने एउटा सन्देश दिनको निम्ति अनि विशेष गरी श्रीलङ्काका ती भिक्टिम्सहरूको साथमा हामी हाम्रो एकता दर्शाउनुको निम्ति भोलिको दिन 1 मई 2019 को दिन 4 बजी गोर्खा रङ्गमञ्च भवनको छेउदेखि हामीहरू एउटा शान्ति यात्रा गर्नेछौँ, क्यान्डलको यात्रा। त्यस यात्रामा हाम्रा सहर अनि वरिपरिका जति पनि संस्थाहरू छन्, सबै धर्मका सबै संस्थाका महानुभावहरूलाई त्यस शान्ति यात्रामा सहभागी भइदिनु हुन म विशेष रूपले अनुरोध गर्दछु।